ठुलो इस्यु देखिएको अहिले अवस्था छ। अहिले चोरीको बिक्री एकदमै छ। तपाईँ सबैजना हामी घरमा रहँदा बस्दाखेरि के के कस्ता सावधानीहरू अपनाउनुपर्छ, त्यसको विषयमा 2 मिनट मात्र हामी छलफल गर्छौँ र एउटा सानो हाम्रो होसियारी र सानो हाम्रो एउटा स्टेपले हाम्रो घर परिवार लगायतका हामीसँग भएका सम्पत्तिहरूलाई हामी सुरक्षित कसरी पार्न सक्छौँ। एउटा सानो लापरवाही, अलिकति घरबाट निस्किँदाखेरि एउटा ढोकाको लक मात्र हामी छोडेर निस्क्यौँ भने एउटा प्रोफेसनल चोर, अहिले भर्खरै हामीले सबैजना फेस गरेका छौँ, जेनजी आन्दोलन पश्चात कारागारबाट भएका खराब मनस्थिति, खराब प्रवृत्ति र अपराधी प्रवृत्तिका व्यक्तिहरू अहिले बाहिर छ। हाम्रो प्रहरीको एक्सेस हुन सकिरहेको छैन। कतिपय अवस्थामा हाम्रो सानोतिनो हतियारहरू पनि अहिले बाहिरै छ। त्यो हाम्रो लागि चुनौती पनि छ। र अहिले विशेष यो चोरीका घटना यो हाम्रो इमाडोल एरिया लगायत यो ललितपुरमै ठुलो ठुलो इस्युहरू तिनवटा देखिएको छ। विगतमा पनि सुन्नुभयो होला, भर्खरै अस्ति लुहुमा 1 करोड 10 लाखको दिउँसै। यो राजधानी, यो हामी राजधानी भनेर सबैभन्दा सुरक्षित छौँ भनेर ढुक्क हुने अहिले अवस्था छैन। अरू प्रहरीको सिङ्गो प्रयासले मात्र तपाईँ सुरक्षित हुन सक्नुहुन्न अहिले, किनभने इमाडोलमा कति कति हजार, कति लाख मान्छेहरूको बसोबास होला। प्रहरी हामी कतिजना छौँ? 40 जना, 40 जना या 42 जना लगभग होला। एकजना प्रहरीले कतिजना पब्लिक हेर्नुपर्ने अवस्था छ। अब हामीसँग दुईवटा आँखा छ, तर सबैजना मिलो, सबैजनाको संयुक्त प्रयास भयो भने हामी हाम्रो समाजलाई सुरक्षित पार्न सक्छौँ। र यसको लागि हाम्रो गाउँ टोल छिमेकमा एउटा यो मेसेज आफ्नो छिमेकीले पनि पास गर्नुपर्छ। अब सबैजना उपस्थित हुनुहुन्न, यतिजना छौँ हामी। अब यहाँ जस्तै नियर अबाउट 25-30 जना छौँ, 25-30 जनाले अर्को 25-30 जनाले यो मेसेज गर्नुभयो, यो चोरी सम्बन्धी धेरैजनालाई थाहा नहुन सक्छ कि यस्तो यस्तो घटना हाम्रो यो वडा एरियामा भइरहेछ। अहिले हाम्रो स्विप अपरेसन भइरहेछ, हाम्रो यता ललितपुरको पुलिस लगायत यता काठमाडौँबाट आज पनि थप मद्दत मगाएको छौँ। अलमोस्ट यो मनहरा यो कोरिडोर एरियाको पुरा आज स्विप गर्नु छ। शङ्कास्पद अलिकति पनि तपाईँको वडा एरियामा शङ्कास्पद गतिविधि गर्ने व्यक्ति त्यस्तो घुमफिर गरिरहेछ, बाइकमा ओभर दोहोर गरिरहेछ भने त्यस्तो लाग्छ भने यो हाम्रो त्यो पैसा नलाग्ने एउटा नम्बर छ, 100 100। तपाईँ फोन गर्ने बित्तिकै त्यो जस्तै कि म अहिले ड्युटीमा छु, एकछिनपछि मेरो ड्युटी अफ होला, म घर जाला, मेरो आफ्नो फ्यामिली होला, तर पुलिस 24 घन्टा त्यो नम्बरमा रेस्पोन्स हुन्छ। तपाईँ 12, 1 बजे, 2 बजे, 3 बजे, जति राति बजे तपाईँले अप्ठ्यारो पर्छ, त्यो बेला फोन गरेपछि त्यहाँ विदिन 5 मिनटमा तपाईँको इमाडोल एरियामा पुलिस पुग्न सक्छ। त्यही भएर हाम्रो अफिसको नम्बर नहुन सक्छ, पर्सनल नम्बर कसैको नहुन सक्छ। त्यस्तो बेलामा र तपाईँले अलिकति पनि शङ्का लाग्यो रातिमा, होइन यस्तो चोरी हुन सक्छ, रातिमा अहिलेको अवस्थामा तपाईँको घर छोडेर जानुभयो भने रातिमा चोरी हुन्छ। तर प्रायः अहिले दिउँसोको अवस्थामा, किन दिउँसो भने प्रायः हामी काममा व्यस्त हुन्छौँ आफ्नो, कहिलेकाहीँ दिउँसो खाना खाइसकेपछि अलिकति निद्रा लाग्ने त्यो बानी हुन्छ, युज टु भइसकेपछि। अनि त्यो सुतेको बेला पनि आएर 1-2 मिनट 3 मिनट लाग्दैन, 5 मिनटभित्रमा तपाईँले त्यसले 5 लाखभन्दा बढीको एकछिनमा स्विप गरेर घरभित्र गइहाल्छ, अदोपतो लाग्दैन। चार पाँचवटा हाम्रो एरियामा त्यस्तो ठुलो ठुलो घटना घटेको छ, त्यसमध्ये कतिजना पक्राउ पनि परेको छ। एउटा चौधरीको बारेमा सुन्नुभयो होला, त्यो कति करोड यो भर्खर अस्ति जेनजी आन्दोलन पश्चात कारागारबाट निस्क्यो, अनि तपाईँको 1.5-2 महिनाको अन्तरालमा त्यसले कति करोड चोरेर उता विराटनगरतिर एउटा घर पनि किन्यो रे, एउटा हाइस पनि किन्यो। उसको लाइफ स्टाइल यति मतलब त्यो आर्थिक मतलब प्रगति गरेको थियो कि कसैले विश्वासै लागिरहेको थिएन कि चोरी गर्न सक्छ भनेर। अब उसको मोडस अपरेन्डी हामी भन्छौँ, आपराधिक कार्यविधि। त्यो चोरी गर्ने बेला प्रायः मास्क लगाउने, एउटा ब्याग बोक्ने, एकदम नर्मल मान्छे जस्तो। ऊ तपाईँको ऊ पहिला रेकी गर्ने, चोरी गर्नुभन्दा पहिला अब हामीभन्दा बढी उनीहरू विशेषज्ञ हुन्छ, कसको घरमा कतिसम्मको सम्पत्ति हुन्छ भनेर उनीहरू अनुमान लगाइहाल्छ। यस घरमा कतिजना मेम्बर छ, कति बेला बाहिर जान्छ, कति बेला भित्र आउँछ, त्यो एक दुई दिन रेकी गर्छ र दोस्रो या तेस्रो दिनमा तपाईँले त्यसले घटनास्थलमा गएर घटना घटाइदिन्छ। फेरि तिन चारवटा ठुलो ठुलो घटनाहरू घटेको थियो। अब अस्ति त्यो लुहुको 1 करोड नियर अबाउट 10 लाखको जतिको छ। अस्ति लमसम 25 तोला सुन लगायत चाँदी साँदी लुटेर लगेको थियो, त्यसलाई समातेर हामी कानुनी कारवाही अगाडि बढाएका छौँ। तर अहिले पनि तपाईँ एकदमै सतर्क हुने अवस्था छ हाम्रो। हाम्रो तर्फबाट गर्ने सबै कामहरू हामी गरिरहेछौँ। तर तपाईँहरूको पनि इनिसिएसन त्यतिकै चाहिन्छ। अलिकति पनि शङ्कास्पद गतिविधि गरेको तपाईँको टोल छिमेकमा कोही छ भने, देखियो भने हामीले खबर गर्नुहोला, सर यहाँ त शङ्कास्पद गतिविधि गर्ने मान्छे घुमिरहेको छ, एकचोटि यता गस्ती पठाइदिनु पऱ्यो, यता पुलिस पठाइदिनु पऱ्यो। हाम्रो के काम, त्यही काम त हो नि। अब सबै तपाईँको कार्यप्रकृति फरक होला, हाम्रो कार्यप्रकृति त्यस्तै, चोर फडा बदमासहरूसँग जहिले पनि त्यो केरकार गर्ने, सोधपुछ गर्ने, पक्राउ गर्ने, अनुसन्धान गर्ने, खानतलासी गर्ने, प्रमाण पुग्यो भने मुद्दा अभियोजन गरेर अदालतमा बुझाउने हो कि होइन? अब कार्यप्रकृति हाम्रो त्यस्तै छ। अब चोर फडाले त हामीले राम्रो भन्दैन, कामै भन्दैन, किनभने कहिलेकाहीँ त पक्राउ परेको बेलामा बल पनि प्रयोग भएको हुन्छ, हो कि होइन? हो, त्यस्तो व्यक्ति तपाईँहरूको टोल छिमेकमा कोही छ भने हामीलाई चाहिँ जानकारी गराउनु होला है। अनि घरबाट अनि अब विगतको दिनमा अलिकति सानोतिनो लापरवाही हेलचेक्र्याइँ पनि गरेको भए तापनि अबका दिनमा अब ढोकासोकाबाट बाहिर निस्किँदाखेरि या तपाईँ घरै छोडेर घरमा कोही नभएको बेला बाहिर यदि एक दुई दिनको लागि आउट साउट कतै घुम्न सपरिवार यदि गइरहनु भएको छ भने आफ्नो टोल छिमेक कम्तीमा छिमेकीलाई ल म गइरहेको छु, अलिकति वाच गरिदिनु होला, निगरानी गरिदिनु होला, त्यस्तो केही मेरो घरमा अस्वाभाविक किसिमको साउन्ड आयो भने प्रहरीले बोलाइदिनु होला या गरे पनि त्यो हिसाबले जानकारी गराएर मात्रै जानु होला। सकभर त घर अहिले खाली गर्दै नगर्नु होला, कोही न कोही घरमा बसेर एकजना घर हेर्ने गरी त्यो अवस्थामा जाने। नभए त्यो एउटा के हुन्छ, यो तालचा ढोका सोका यो राम्रो मान्छेको लागि हो क्या, ब्यारियर। चोर मान्छेको लागि 2 मिनट लाग्दैन एउटा लक भाँच्नलाई, हो कि होइन? अब हामी नि बाहिर बाइक राखेको हुन्छ, ऊ हेर्नु परेको हुन्छ कि कतै हामी बाइक आएको हुन्छ कि।
मान्छे छ जस्तो लाग्छ नि खुला राख्यो भने त मान्छे छ जस्तो लाग्छ होला नि।
अँ? अब यस्तो चोरलाई हिँड्नु हुन्छ। अब तपाईँको मान्छे छ भने त ठिकै छ, प्रेममा पर्छ। अनि ल एकछिनको लागि तपाईँको घरमै मान्छे आउँछ, ल तपाईँ खुल्ला छोड्नुभयो, चोर आउँछ म समात्छु, तपाईँको घरमै मान्छे आउँछ अनि चोरी गर्ने मान्छे अहिले आएको हुन्छ। तर चोर भनेको उसको टाउकोमा लेखेको हुँदैन त्यो चोर हो। अब आयो यसो हेऱ्यो कोही छैन, कोही छैन, भित्र छिर्यो मान्छे देख्यो, ए रुम खाली छ दाजु या केही छ भनेर सोध्यो भने तपाईँ के भन्ने? चोर भनेर कसरी प्रमाणित गर्ने? ल एकछिनको लागि हामी पनि आयो, त्यसलाई समातेर ल्यायो, बडीमा 24 घन्टासम्म
उठेर जस्तो चोर पनि।
त्यो अवस्था छ कि। त्यही भएर यो हामी रिएक्टिभ र प्रोएक्टिभ पुलिसिङ भनेर भन्छौँ क्या। रिएक्टिभ पुलिसिङ भनेको कस्तो हो कि घटना घटिसकेपछि प्रहरी जानु या कुनै कार्यहरू कुनै घटना घटिसकेपछि त्यसको उपचारतर्फ लाग्नु। प्रोएक्टिभ भनेको त्यो घटना नदिनु हो के। त्यो हामी भन्छौँ नि डक्टरमा जानुभन्दा नजानु बेस भनेर, त्यो हो, त्यो जस्तै हो कि प्रोएक्टिभ एक्टिभिटिजतर्फ हामी सबै अग्रसित हुनु पर्यो अहिलेको समयमा। किनभने कति दुःख कष्ट कति सङ्घर्ष गरेर 2-4 लाख 5 लाख सम्पत्ति कमाएर सुनको गहना बनाएर सबैजना आफ्नो घरमा राख्नुभयो होला। कोही बाइक किने हुन्छ, कोही के किने हुन्छ, हो कि होइन? कति सङ्घर्ष हुन्छ, कति दुःख हुन्छ, तर 5 मिनट लाग्दैन त्यो चोरलाई, एउटा प्रोफेसनल चोरलाई 5 मिनट लाग्दैन। त्यो हरेक हिसाबले हाम्रो तर्फबाट गरिने कामहरू हामी गरिरहेछौँ। तर तपाईँहरू पनि आफ्नो ऊ जस्तै आफ्नो घर छेउछाउमा त्यस्तो एकान्त ठाउँमा छ भने सिसिटिभी पनि जडान गर्न सकिन्छ, त्यो गरेर त्यसलाई वाच गर्न सकिन्छ। अब अहिले चाहिँ एकदमै सतर्क हुनुपर्ने अवस्था छ। अहिले हामी आजको दिनमा आज हाम्रो इमाडोल प्रहरी प्रभागमै हाम्रो इन्सपेक्टर साहबको कमान्डमा हाम्रोबाट 25 जना, उता ललितपुर लगायत उता काठमाडौँबाट पुलिस बोलाएको छ। आज कम नियर अबाउट 150 जनाको पुलिसको टोली हामी यता मनोहराको कोरिडोरमा पुरा दिनभरि त्यही स्विपै त्यही चोरलाई खोजी गर्ने अभियानमा छौँ हामी। चोर लगायत यो ड्रगिस्ट, यो लागु सेवन गर्ने अपराध प्रतिवादीहरू जस्ता आपराधिक प्रवृत्तिका मान्छेहरूलाई आज हामी स्विप गरिरहेछौँ र त्यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। आफ्नो घरबाट निस्किँदा, घरबाट बाहिर जाँदाखेरि र घरमा हुँदा पनि एकदमै अहिले एकदम सजग भएर बस्नु होला। आफ्नो सरसम्पत्ति छ भने सुरक्षित ठाउँमा, जस्तै कि एउटा लकभन्दा दुईवटा तिनवटा लक बनाएर राख्नुलाई धन्यवाद।